नमस्कार। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानको कार्यक्रम परिसंवादमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठान 2039 सालदेखि निरन्तर रूपमा सार्वजनिक प्रशासनको क्षमता अभिवृद्धिका लागि निरन्तर क्रियाशील रहँदै आएको छ। पछिल्लो समय संविधान जारी भए यता, नयाँ संविधान जारी भए यता तीन तहका सरकार गठन भएका छन्। सबै सरकारका कामका प्रकृतिहरू भिन्न भिन्न छन्। अबको प्रशासनलाई प्रभावकारी र नतिजामूलक बनाउनका लागि प्रशिक्षण प्रतिष्ठानले आफूलाई कसरी अगाडि बढाउने सोच बनाइरहेको छ, यसै सेरोफेरोमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानका उपकार्यकारी निर्देशक नारायणगोपाल मलेगो र यसैगरी प्रतिष्ठानकै वरिष्ठ अध्ययन निर्देशक कमलनयन प्रधान। कार्यक्रममा यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद।
म पहिलो प्रश्न कमलनयन म्याडमलाई सोध्न गइराखेको छु। तपाईँ प्रशासनिक प्रतिष्ठानमा स्थापना कालदेखि निरन्तर रूपमा क्रियाशील रहँदै आउनुभएको छ। तपाईँले 40 वर्षको हाराहारीमा काम गर्दाखेरि आफूलाई यो बेला चाहिँ एकदमै गौरव अनुभूति भयो भन्ने त्यस्तो केही अनुभूति गर्नुभयो?
धन्यवाद प्रश्नको लागि। वास्तवमा 40 वर्षभन्दा पनि यो 37 वर्ष भयो स्टाफ कलेज इस्टाब्लिस भएको। खास गौरवको कुरा गर्नु पर्दाखेरि स्टाफ कलेजमा भित्र छिर्दाखेरि मलाई साँच्चै नै एउटा गौरवको अनुभूति चाहिँ भएको थियो। स्टाफ कलेज यसको स्थापनाको कुरा गर्नु पर्दाखेरि अहिलेको यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, तत्कालीन प्रशासन व्यवस्था विभाग भनेर भनिन्थ्यो। प्रशासन व्यवस्था विभागको एउटा सानो कोठाबाट सुरु भएर भाडामा दुईवटा मतलब बिल्डिङहरू लिएर यसले आफ्नो प्रशिक्षणको यात्रा सुरु गरेको थियो र त्यसपछि करिब 2.5 वर्षपछि हामी यो 72 रोपनीको आफ्नो भवनमा हामी सरेका थियौँ र त्यो बेलादेखि हामीले चाहिँ निरन्तर रूपमा हामीले प्रशिक्षण, परामर्श र अनुसन्धान सम्बन्धी कार्य गर्दै आएको सन्दर्भमा एक किसिमको गौरवको अनुभूति चाहिँ नै हुन्छ नै।
तर तपाईँले यति लामो समय काम गरिराख्दाखेरि, एउटै संस्थामा रहेर काम गर्दाखेरि एक खालको एकोहोरोपनको अनुभूति भएन तपाईँलाई?
एकहोरोपनको अनुभूति भन्दाखेरि पनि खास हाम्रो काम भनेको त प्रशिक्षण प्रदान गर्ने नै हो। त्यो प्रशिक्षण प्रदान गर्ने क्रममा डिफ्रेन्ट अर्गनाइजेसनबाट जो व्यक्तिहरू स्टाफ कलेजमा आउनुहुन्छ उहाँहरूसँग इन्टरेक्सन गर्ने, उहाँहरूसँग इन्टरेक्सन गर्ने क्रममा एक किसिमले आफूलाई पनि अपडेट गर्नुपर्ने हुनाले चाहिँ त्यस्तो खालको मोनोटोनस भनेर नै भएन। कहिलेकाहीँ अलिकति फिल चाहिँ के हुन्थ्यो भने आफ्नो विषयवस्तुमा आफ्नो जुन क्षेत्रमा बसेर सेसनहरू डेलिभर गर्दाखेरि अलिकति मोनोटोनी चाहिँ त्यहाँनिर हुन्छ। अदरवाइज मतलब आफ्नो पेसागत रूपमा मैले राम्रो नै मतलब क्षेत्र मैले चुज गरेँ भन्ने नै फिल हुन्छ मलाई।
जस्तो नयाँ प्रशिक्षार्थीहरू आउँछन् तर विषयवस्तु त सधैँ त्यही पुरानै कुरा गरिराख्नुपर्छ नि, होइन?
हजुर हजुर, होइन, विषयवस्तु सधैँ त्यही हुँदैन। विषयवस्तु एउटै विषयवस्तु मात्रै होइन, हामी त्यसलाई अपडेट पनि गर्छौँ होइन, त्यही विषयवस्तुलाई पनि हामीले इन्जोय पनि गरिरहेका हुन्छौँ कि कति इन्टरटेन गर्छौँ, मतलब कति कुराहरू रिसर्च बेस्ड कुराहरू हामी गर्छौँ। त्यसले गर्दाखेरि केही कुरा त्यसलाई अलिकति रिपिटेसन पनि हुन्छ, तर त्यो हुँदाहुँदै पनि हामीले सेसनमा जुन अब विभिन्न अनुभव बोकेर आउनुभएको जुन अधिकृतहरूसँग हामीले छलफल गर्दाखेरि त्यसबाट हाम्रो आफ्नो नलेज पनि अपडेट भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ मलाई कस्तो पनि फिल हुन्छ भने घरमा बस्दाखेरि अथवा बाहिर बस्दाखेरि बिरामी भयो जस्तो महसुस भइराख्दाखेरि पनि सेसनभित्र छिरिसकेपछि त्यो मोनोटोनी अथवा बिरामी भएको सबै कुराहरू हामी बिर्सन्छौँ। त्यसले गर्दाखेरि हामीले एक किसिमको इन्जोय नै त्यहाँनिर गरिरहेका हुन्छौँ।
म नारायणगोपाल शर्मा आएँ। जस्तो तपाईँ लामो समयसम्म प्रशासनिक क्षेत्रमा रहनुभयो, नेपाल सरकारको सचिव भएर रिटायर हुनुभयो, त्यसपछि तपाईँ अहिले प्रतिष्ठानको प्राज्ञिक सेवामा प्रवेश गर्नुभएको छ। यो के भिन्नता रहेछ जस्तो लागिराखेको छ तपाईँलाई?
पक्कै पनि सुरेश सर, अब म चाहिँ लामो समयसम्म निजामती सेवामा करिब 34 वर्षसम्म म सेवारत रहेँ र अवकाशको सँगसँगै म चाहिँ प्राज्ञिक क्षेत्र नै रोजेर नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानमा आबद्ध भएँ। र अब कामको प्रकृति पक्कै पनि अब निजामती सेवामा रहँदाखेरिको जुन काम विभिन्न भेराइटी आफआफ्नो जिम्मेवारी अनुसारको आफआफ्नो कार्यक्षेत्र अनुरूपको बेग्लै बेग्लै अनुभव हासिल भए पनि विभिन्न निजामती सेवामा आफ्नो योगदान त्यो अनुसारको चाहिँ भए पनि र यो प्राज्ञिक क्षेत्र जुन किसिमको एकाडेमिक उसमा चाहिँ आइपुग्दाखेरि मेरो आफ्नो चोइस नै के रह्यो भन्दाखेरि मैले यत्रो लामो करिब 34 वर्ष सेवारत रहेर प्राप्त गरेको जुन अनुभव छ, मैले एउटा चाहिँ त्यो अनुभवलाई सेयर गर्ने र त्यसलाई चाहिँ एउटा महत्त्वपूर्ण क्षेत्रमा चाहिँ कहाँ हो त भन्दाखेरि मैले यस प्रतिष्ठानलाई नै देखेँ। र यस प्रतिष्ठानमा जुन आउनुहुने जुन अब शाखाधिकृतदेखि सहसचिव सेवन जुन प्रशिक्षणको लागि जुन आउनुहुन्छ निजामती सेवाका र अन्य सार्वजनिक सेवामा आबद्ध भएका अरू पनि आउनुहुन्छ, उहाँहरूसँग मेरो आफ्नो अनुभव, मैले आफ्नो चाहिँ गरेका कामहरू त्यहाँ सेयर गर्न पाउँदाखेरि मलाई बडो अभाग्य र गौरवान्वित महसुस गरेको छु। र कामको प्रकृति जुन अघि तपाईँले भन्नुभयो पक्कै पनि फरक चाहिँ छ। त्यहाँको जुन एउटा आफ्नो जुन किसिमको नलेज सर्भिस डेलिभरीको रूपमा चाहिँ काम गरिन्थ्यो भने यहाँ आएर त्यसलाई आफ्नो अनुभवमा कुन किसिमबाट कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सकिन्छ र क्षमता अभिवृद्धि गर्नलाई के कस्तो किसिमको चाहिँ उपाय अपनाउनु पर्दछ र निजामती सेवामा आइपर्ने समस्याहरूलाई तपाईँहरूले कसरी चाहिँ ट्याकल गर्न अगाडि बढ्नुहुन्छ भन्ने कुराहरू जस्ता कुराहरू हामी त्यहाँ छलफल गरेर अपडेट गर्ने एउटा थलोको रूपमा चाहिँ मैले यसलाई लिएको छु। यसलाई चाहिँ जुन किसिमको आफ्नो अनुभवलाई मैले चाहिँ सेयर गर्ने अवसर पाएँ, त्यो एउटा मेरो लागि राम्रो मैले अनुभव लिएको छु।
अर्को बाटो हुन्छ नि, प्रशासनमा रहँदाखेरि कतिपय समय चाहिँ निर्देशित भएर काम गर्नुपर्ने होइन, जहिले पनि माथिबाट निर्देशन आएछ निर्देशनको पालन गर्ने पर्ने जस्तो, त्यो अटोनोमीको हिसाबले कस्तो लाग्यो, स्वायत्तताको हिसाबले कति फरक पाउनुभयो?
त्यो त पक्कै पनि अब जुन किसिमको एउटा हायरार्की, जुन किसिमको एउटा चाहिँ सिस्टममा जुन एउटा चाहिँ निजामती सेवा चलेको चाहिँ छ, त्यो आफ्नो ठाउँमा त्यसले महत्त्व आफ्नो ठाउँमा राख्दछ र त्यसको दाँजोमा अलिकति के धेरै स्वायत्तता यस प्रतिष्ठानमा चाहिँ काम गर्दाखेरिको चाहिँ छ पक्कै पनि। किन भन्दाखेरि प्राज्ञिक क्षेत्रमा त्यहाँ हायरार्की भन्दा पनि त्यहाँ नलेज, स्किल, त्यो सेयरिङ कुराहरू र यो विभिन्न किसिमका छलफल र त्यहाँ गर्ने कामको वातावरण चाहिँ अलिकति पृथक र भिन्न नै छ।
मैले यो प्रश्न यहाँलाई किन पनि जोडेको भने एउटा प्रशासनमा बसेर निजामती कर्मचारी भएर आफ्नो स्किललाई, आफ्नो सिपलाई, दक्षतालाई प्रयोग गर्ने र एउटा प्रशिक्षण प्रतिष्ठानमा बस्दाखेरि आफ्नो सिप र दक्षतामा प्रयोग गर्ने कुरामा कति भिन्नता आउँदो रहेछ, कति अवसर रहेछ पनि?
होइन, पक्कै पनि मैले अघि भने एउटा निजामती सेवा एउटा सिस्टममा चलेको र जुन सिस्टममा हायरार्कीदेखि लिएर जुन किसिमको आदेश निर्देश त्यो अनुसारको चाहिँ सम्पन्न गर्नुपर्ने कामहरू आफ्नै तरिकाबाट चाहिँ त्यसलाई चाहिँ गर्ने एउटा चाहिँ नियम कानुन त्यो अनुसारको व्यवस्था त धेरै समयदेखि चलिआएको एउटा सिस्टम छ। हालाकि त्यसलाई सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन्, तथापि अब यो क्षेत्र भनेको चाहिँ त्यो किसिमको ज्यादा त्यो हायरार्की, ज्यादा त्यो किसिमको कम्प्लिकेटेड त्यो किसिमको चाहिँ पक्कै पनि त्यहाँ छैन। त्यो प्राज्ञिक क्षेत्र हो, त्यहाँ किसिमका नलेजका कुराहरू, त्यहाँ आफ्ना चाहिँ सेयरिङका कुराहरू, ती कुराहरू हुने भएको हुनाले त्यहाँ यो निजामती सेवाको क्षेत्रभन्दा पक्कै पनि त्यो क्षेत्र स्वतन्त्रता चाहिँ पक्कै पृथकता छ।
पृथक पृथक र स्वतन्त्र छ। हजुर, अब म कमलनयन म्याडममा आएँ। जस्तो प्रशिक्षणको कुरा भनेको समयअनुसार परिवर्तन हुँदै जान्छ। पहिला एक खालको प्रशिक्षण दिइन्थ्यो, अब त्यसको स्टाइल पनि परिवर्तन भयो, तौर तरिका पनि परिवर्तन भएर गएको छ, पेडागोजीहरू चेन्ज हुँदै गएका छन्। तपाईँले पहिला सुरुमा गरेको ट्रेनिङको मोडल, बिचमा गर्दै आएको मोडल र अहिले गर्दै आएको मोडलमा के भिन्नता छ?
अब यो ट्रेनिङको जुन पेडागोगीको कुरा गर्नु ल्याउनु भयो हजुरले, ट्रेनिङको जुन मोडेलको कुरा गर्नुभयो, साँचो अर्थमा भन्नुपर्दाखेरि 39 सालदेखि नै म निरन्तर रूपमा यो ट्रेनिङको फिल्डमा आफूलाई सक्रिय बनाउँदै आएको हो। त्यसरी हेर्दाखेरि 39 सालमा जस्तो खालको हामीले मतलब ट्रेनिङको मेथोलोजी हामी युज गर्थ्यौँ, त्यो कुरा अहिलेसम्म पनि कन्टिन्यू छ भनेर भन्छु म। त्यो कुरा म भन्न चाहन्छु। किनभने मतलब कुनै पनि ट्रेनिङको जुन मेथोलोजी होइन, त्यो भनेको त्यति मतलब आउटडेटेड हुँदैन के होइन। त्यो हिसाबले हेर्ने हो भने जस्तो हामी के भन्छौँ भन्दा लेक्चर मेथड भनेको चाहिँ एकदमै पुरानो ऊ हो होइन, ट्रेनर सेन्टर हुन्छ भनेर भन्छौँ। तर त्यो लेक्चर मेथड नभइकन अहिले हामीले जतिसुकै अब पछिको दिनहरूमा पनि हामी त्यसलाई मतलब निरन्तर नै मतलब त्यसलाई फलो गर्नुपर्ने हुन्छ होइन। त्यसैले हामीले पहिलाको कस्तो थियो, अहिलेको कस्तो थियो र बिचमा कस्तो थियो भनेर हामीले त्यसरी हेर्दाखेरि एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने डेफिनेटली टेक्नोलोजी ट्रान्सफर चाहिँ भएको छ होइन। जुन ट्रेनिङमा हामीले युज गर्ने मेथोलोजीमा खासै त्यस्तो तात्विक भिन्नता चाहिँ मैले पाएको छैन। त्यो बेला पनि हामीले डिफ्रेन्ट किसिमको मोडालिटीहरू हामी युज गर्थ्यौँ नै, होइन। त्यो कुरा अहिले निरन्तर भइरहेको छ। तर टेक्नोलोजी ट्रान्सफरको कुरा गर्दाखेरि पहिला हामी अलिकति बोर्डमा बेस्ड हुन्थ्यौँ होला अथवा ओभरहेड प्रोजेक्टरहरू हामी युज गर्थ्यौँ होला। त्यो चाहिँ अब अहिले प्रविधि रूपान्तरण भएको छ र अन्यथा त्यसमा चाहिँ नि खासै त्यस्तो पनि पहिला यस्तो खालको कस्तो खालको हुन्थ्यो, अहिले के चेन्ज आयो भनेर त्यसलाई एकदमै भिन्न किसिमले हेर्नुपर्ने चाहिँ नि मैले आफूले चाहिँ महसुस गरेको छैन।
भनेको प्रविधि मात्रै रूपान्तरण भयो। तर प्रशासन सञ्चालनको सन्दर्भमा कुरा गर्दा चाहिँ जस्तो हिजो एउटा पोलिटिकल सिस्टममा काम गर्ने प्रशासनिक संयन्त्र, त्यो राजनैतिक परिवर्तन हुँदै आउँदा त्यो प्रशासनिक संयन्त्रमा पनि त परिवर्तन आयो होला नि।
हजुर हजुर।
त्यसो हुँदाखेरि केही कुराहरू त नयाँ सिकाउनु पर्यो होला पक्कै पनि।
अनि त्यो समयको माग अनुसार हामीले त्यही अघि मैले अघि पनि निवेदन गरेँ यहाँलाई, अलिकति आफूलाई अपडेट गर्नुपर्ने जस्तो खालको प्रशासनिक संयन्त्र हो, होइन। हामी चाहिँ नि एउटा सिस्टमबाट पछि अहिले सङ्घीय गणतान्त्रिक उसमा आयौँ, त्यो हिसाबले हामीले अलिकति जुन ट्रेनिङको मोडालिटी त्यो चेन्ज गर्ने भनेको चाहिँ हामीले कस्तो खालको मतलब प्रशासनिक संयन्त्र हो त्यसलाई मेल खाने हिसाबले हामी चाहिँ आफूलाई तयार गर्छौँ नै। तर त्यो भन्दा भन्दै हामीले कस्तो खालको चेन्ज आयो भनेर हाम्रो सेसन डेलिभर गर्ने, होइन, यो सबै कुराहरूमा त हाम्रो मतलब कन्टिन्युस प्रोसेसकै रूपमा हामीले लिइरहेछौँ त्यसलाई।
भनेको बढी लेक्चर मेथड नै हुन्छ र इन्टरेक्सनको पार्ट होला अर्को,
हजुर, अनि लेक्चर मेथड, इन्ट्रोडक्सन, त्यो बाहेक अरू पनि धेरै हाम्रो ग्रुप डिस्कसनहरू हुन्छन्, हाम्रो ब्रेन स्टर्मिङहरू हुन्छन्, होइन।
है?
ट्रेनिङको मोडालिटी कुरा गर्ने हो भने हामीले केस स्टडिजहरू हामी युज गर्छौँ, रिसर्च बेस्ड केसहरू युज गर्छौँ, होइन। त्यो बाहेक चाहिँ नि हामीले अलिकति अब भिडियो क्लिप्सहरू देखाएर पनि मतलब त्यो कुराहरू चाहिँ सुरुदेखि नै अहिलेसम्म कन्टिन्यू नै भइरहेछ भन्नु खोजेको। पहिला यस्तो हुन्थ्यो, अहिले यस्तो छैन भन्ने कुरा चाहिँ होइन।
भनेको अब म नारायणगोपाल शर्मा आएँ फेरि। जस्तो प्रशिक्षण यो निजामती कर्मचारीहरूका लागि, सार्वजनिक सेवामा रहेका कर्मचारीका लागि प्रशिक्षणको व्यवस्था राज्यले उपलब्ध गराएको छ, प्रशिक्षण उहाँहरूले लिइराख्नुहुन्छ। तपाईँ पनि लामो समय प्रशासनिक क्षेत्रमा बस्नुभयो, तर प्रशासनमा जुन खालको सर्भिस डेलिभरीका हिसाबले सुधार हुनुपर्थ्यो त्यो हुन सकेन भन्ने गुनासो चाहिँ किन आइरहेको छ अहिले पनि?
पक्कै पनि एउटा चाहिँ ज्यादै समसामयिक र महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब प्रशासनमा सर्भिस डेलिभरीको जुन जनताको एक्सपेक्टेसन छ त्यो रूपमा चाहिँ भएको छैन, जनताले चाहिँ अपेक्षा गरे अनुरूपको त्यो सेवा पाइरहेका चाहिँ छैनन् र भन्ने कुराहरू चाहिँ आइरहेकै हो, त्यो स्वाभाविकै हो। र यो ह्युमन रिसोर्स डेभलपमेन्ट एउटा क्षमता विकास र टोटालिटीमा तालिम भनेको चाहिँ एउटा सानो पार्ट मात्रै हो। र तालिमले जुन अवधिमा जे कुराहरू हामी त्यहाँ सिकाउँछौँ त्यो सिकाइसकेपछि त्यो जुन पछि गएर फर्केर आफ्नो कार्यक्षेत्रमा गइसकेपछि त्यो रूपमा उसले आफ्नो कार्य जुन आफ्नो चाहिँ क्षमता देखाउनु पर्छ र उसले कमिटमेन्ट गरेका हुन्छ, म देखाउँछु, म केही सुधार गर्छु भनेर हामी कहाँबाट कमिटमेन्ट पनि गरेका हुन्छन्। तर यो टोटालिटीमा हेर्ने हो भने त्यो जुन तालिम दिने संस्था, तालिम लिने व्यक्ति र त्यो उसले आफूले काम गर्ने सङ्गठन, त्यो क्षेत्र र अन्ततोगत्वा काम गर्ने क्षेत्रमा उसले चाहिँ कसरी चाहिँ उसले चाहिँ काम गर्न वातावरण पाएको छ, त्यहाँको लिडरसिप कस्तो छ, त्यहाँको रिसोर्सेस कस्तो छ, त्यहाँको वातावरणले चाहिँ त्यसलाई चाहिँ कतिपय उसमा चाहिँ असर गर्दो रहेछ। म आफ्नो निजामती सेवामा पनि तालिम लिएर आइसकेपछि पनि गरिएका केही चाहिँ सुधारहरू पक्कै पनि छन्, त्यो नभएका चाहिँ पक्कै पनि होइनन्। तर त्यो जुन जनअपेक्षा गरे अनुरूपको त्यो अनुरूपको चाहिँ भएको चाहिँ छैन, यसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। त्यो सुधार भनेको इन टोटालिटीमा हो। यो ह्युमन रिसोर्स डेभलपमेन्टको इन टोटालिटी पार्ट र प्रशासन सुधारको इन टोटालिटी पार्टमा नै एड्रेस गरेर मात्रै जानुपर्छ। तालिमले मात्रै यसलाई सम्पूर्ण अपेक्षा पुरा गर्छ भन्ने कुरो होइन। तालिम एउटा चाहिँ सानो अंश मात्रै चाहिँ हो।
जस्तो त्यसो भए तपाईँले अघि भन्नुभएको जवाबसँग जोड्न चाहेँ मैले, उसले आफ्नो जे स्किल सिकेर आउँछ त्यो स्किललाई इम्प्लिमेन्ट गर्ने, कार्यान्वयन गर्ने वातावरण पनि बन्नु पर्यो इन्स्टिट्युसनमा।
वातावरण बन्नु पर्यो, पक्कै हो। त्यो वातावरण पनि हुनु पर्यो, त्यही किसिमको लिडरसिप त्यहाँबाट चाहिँ हुनु पर्यो र त्यही किसिमको उसले चाहिँ काम गर्ने जुन किसिमको एउटा चाहिँ उसको भनौँ न कमिटमेन्ट छ, चेन्ज गर्ने, सुधार ल्याउने जुन किसिमको उसले कमिटमेन्ट तालिम लिएर आएपछिको चाहिँ छ, त्यो रूपको वातावरण र त्यो रूपको चाहिँ अवस्था त्यहाँ चाहिँ सिर्जना भएको अवस्थामा उसले चाहिँ त्यही रूपमा चाहिँ रिजल्ट दिन चाहिँ पक्कै पनि सक्छ।
र त्यो जुन अहिले भइरहेको अवस्थामा पनि रिजल्ट दिइरहेका केही न केही चेन्ज गरेका उदाहरण चाहिँ छन्, त्यो केही नभएको चाहिँ पक्कै पनि होइन। तर जुन किसिमको अपेक्षा छ त्यो अपेक्षा अनुरूपको चाहिँ हुन सकेको छैन। त्यो तालिमले मात्रै त्यो चाहिँ पुरा गर्न सक्दैन, त्यसलाई चाहिँ अरू वातावरणलाई पनि सुधार चाहिँ गर्नुपर्छ।
म म्याडममा आएँ, जस्तो तालिमको कुरा गरिराख्दाखेरि यो पर्सनल बिहेभियरको कुरा पनि गरिन्छ होला नि पक्कै पनि।
हजुर,
त्यसले पनि त्यो मैले अघि जुन प्रश्न उहाँलाई सोधेँ त्यो जोडिन्छ कि जोडिँदैन, उहाँले जे सिक्नुहुन्छ त्यसलाई सिकाएर लगेर आफ्नो व्यक्तिगत व्यवहार आचरणमा सुधार गर्ने गरी तपाईँहरूले त्यो प्रशिक्षण दिनुहुन्छ, प्रोपरली दिनुहुन्छ, अथवा त्यो नपुगेको पार्ट हो, अथवा त्यो व्यक्तिको स्वभाव र चरित्र हो, के मान्ने त्यसलाई?
अब यो जुन बिहेभियर एस्पेक्टमा हजुरले कुरा उठाउनु भयो होइन, वास्तवमा एकदमै महत्त्वपूर्ण कुरा हो कि यो बिहेभियर भनेको। अब अघि सरले पनि भन्नुभयो ट्रेनिङ मात्रै सबै थोक होइन, त्यो बाहेक अरू कुराहरूले पनि असर गर्छ भन्ने कुरा गर्नुभयो सरले। त्यो भने जस्तै म पनि सरसँगै सहमति हुँदै म के भन्छु भने बिहेभियर भन्ने कुरा चाहिँ अहिले हामीले एउटा ट्रेनिङको उसबाट हामीले तुरन्तै टोटल बिहेभियरको जुन उसमा चाहिँ चेन्ज ल्याउने भनेको त्यति सम्भव हुँदैन। तर त्यस्तो हुँदाहुँदै पनि हामीले अलिकति अब नलेज स्किल मात्रै ट्रान्सफर गर्ने होइन, बिहेभियर एस्पेक्टमा पनि उहाँहरूको सर्टेन चेन्ज आओस् भनेर हामीले काम गर्ने हो, हामी गर्छौँ पनि होइन। त्यो विभिन्न किसिमको के अरे सेल्फ एसेसमेन्ट टुल्सहरू हामी युज गर्छौँ, आफ्नो बिहेभियरलाई अलिकति सेल्फ रिफ्लेक्सन गर्ने हिसाबले, अलिकति इन्ट्रोस्पेक्सन गर्ने हिसाबले हामी काम गर्छौँ त्यहाँ। त्यो गरिसकेपछि अनि कहिलेकाहीँ चाहिँ हामीले के पनि सुन्ने गरेका छौँ भने सहभागीहरूको तर्फबाट उहाँहरूले के भन्नुहुन्छ भने यहाँहरूले जे जति कुरा गर्नुहुन्छ ट्रेनिङमा त्यो चाहिँ वास्तवमा एकदमै आवश्यक हो, तर त्यसलाई लगेर हामीले इम्प्लिमेन्टेसन फेजमा हाम्रो जुन वर्क स्टेसनमा गएर त्यसलाई त्यस्तो खालको बिहेभियर सो गर्दाखेरि चाहिँ यो तालिममा गएर आएको अहिले चाहिँ नि अनि आफूलाई खुब चेन्ज गरेँ भनेर जान्ने भयो भन्ने जस्तो त्यो खालको आक्षेप पनि हामीलाई आउँछ।
बढी बढी जान्ने भयो भन्ने।
त्यो अलिकति अप्ठ्यारो हुन्छ, तर त्यो हुँदाहुँदै पनि होइन समय परिस्थिति होइन त्यो वातावरण हेरेर हामीले आफूलाई चाहिँ चेन्ज गर्ने प्रयास गर्छौँ, गरेका छौँ भन्ने खालको फिडब्याक पनि हामी पाउने गरेका छौँ।
अब जस्तो त्यो वातावरण निर्माण गर्नको लागि लिडरसिपमा पनि निर्भर गर्छ नि कतिपय कुराहरू।
हजुर, पक्कै हो।
त्यसो हुँदाखेरि त्यो ट्रेनिङलाई चाहिँ लिडरसिप लिनेहरूका लागि छुट्टै ट्रेनिङको व्यवस्था गर्न सकिँदैन वा आवश्यक छैन त्यो?
होइन, त्यो पनि गरिन्छ, लिडरसिपहरूलाई पनि ल्याएर छोटो अवधिमा हामी छलफल गर्छौँ। यी कुराहरू पनि चाहिँ हामीले बेला अवस्थामा हामीले त्यसको कुराहरू पनि हामीले गर्ने गरेका छौँ। जस्तै अब यो समय समयमा हामी सेक्रेटरी कोलोकियम भनेर भन्छौँ, सचिवहरूलाई पनि हामीले राखेर त्यो विषयमा नीतिका कुराहरू, तालिमका कुराहरू, अन्य विषयवस्तु, समसामयिक विषयवस्तु हामी छलफल गर्ने गरेका छौँ। मूल कुरो के भन्दाखेरि यो तालिमलाई कसरी लिएको छ त्यसमा चाहिँ भर पर्दछ। अहिलेसम्मको हामी चाहिँ हेर्दाखेरि कसरी देखिन्छ भनेर तालिमलाई एउटा बढुवाको लागि आफ्नो क्यारियरको एउटा सानो अंश सर्टिफिकेसन लिएर त्यसको सर्टेन पोइन्ट्स जुन नम्बर आउँछ बढुवाको लागि यसले काम गर्छ भन्ने उद्देश्यबाट त्यताबाट प्रेरित भएको चाहिँ अधिकांश अवस्था चाहिँ देखिएको छ।
भने सर्टिफिकेसन मात्रैलाई।
र तालिम त्यो मात्रै चाहिँ होइन, तालिम भनेको चाहिँ उसको क्षमता विकास हो र क्षमता विकास हुनुपर्छ मेरो सङ्गठनको कर्मचारीको, र जति क्षमता विकास भयो त्यति चाहिँ रिजल्ट पनि राम्रो आउँछ। त्यो हिसाबबाट ओरिएन्टेसनबाट चाहिँ अगाडि बढ्न सक्यौँ भने पक्कै पनि यसले चाहिँ तालिमले अझ बढी चाहिँ प्राथमिकता चाहिँ पाउँछ र त्यो हिसाबले चाहिँ सोचिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब उहाँले त्यो जवाफ दिइरहँदाखेरि म प्रशिक्षार्थीहरूको अपेक्षामा आउन चाहिँ उनीहरू कुन एक्सपेक्टेसन बोकेर आउँछन् अनि उनीहरूले चाहिँ त्यहाँबाट निस्किँदाखेरि कति स्किलफुल बनाएर निकाले जस्तो लाग्छ तपाईँलाई, उनीहरूले साँच्चै अपेक्षा पुरा गरेका हुन्छन् भनेर विश्वास गर्ने आधार तपाईँहरू केलाई बनाउनुहुन्छ?
वास्तवमा एकदमै राम्रो प्रश्न हो यो, किनभने हरेक इन्डिभिजुअलको आफ्नै किसिमको अपेक्षा हुन्छ, एक्सपेक्टेसन हुन्छ। र अहिले हाम्रो सरले भन्नुभयो, सरले पनि भन्नुभयो कि हाम्रो उनीहरू मतलब जो सहभागीहरू स्टाफ कलेजमा आउनुहुन्छ उहाँहरूको चाहिँ यो जुन करियर डेभलपमेन्टको लागि भनेर उहाँहरू आउनुहुन्छ होइन। एक्सपेक्टेसन भनेको एउटा करियर डेभलपमेन्टमा केही न केही हेल्प हुन्छ भनेर त्यो डेफिनेटली एउटा इन्डिभिजुअली सोच्ने कुरा हो, त्यसमा अन्यथा हामीले मान्नु हुँदैन। त्यो बाहेक उहाँहरूको एक्सपेक्टेसन के पनि हुन्छ भने उहाँहरूले केही नयाँ मतलब नलेज, केही नयाँ स्किल होइन, त्यो पनि मतलब स्टाफ कलेजबाट प्राप्त गर्न सकिन्छ होला भन्ने एउटा सोच पनि हुन्छ हैन। अहिलेको जुन मतलब वर्तमान परिस्थितिमा हामीले जुन विभिन्न म्यानेजमेन्ट एन्ड डेभलपमेन्ट फिल्डमा के कस्तो खालको नयाँ इनोभेसन भएको छ त्यो कुराहरू सुन्ने पनि उहाँहरूको अपेक्षा हुन्छ, त्यो अपेक्षा लिएर आउनुहुन्छ कति सहभागीहरू। र त्यसलाई मिट गर्ने हिसाबले हामीले के गर्छौँ त भन्दाखेरि सकेसम्म अलिकति ट्रेनिङलाई चाहिँ हामी निड बेस्ड बनाउने पनि प्रयास गर्छौँ। सहभागीहरूले दिनुभएको फिडब्याकको आधारमा अलिकति हाम्रो मतलब ट्रेनिङको जुन कोर्सलाई पनि हामीले मतलब रिडिजाइन गर्ने पनि हामी प्रयास गर्छौँ। त्यस्तो खालको डिपार्चर पनि हामी कहाँ भएको छ हैन। सधैँ हामीले अघि जुन यहाँले सोध्नुभयो नि पहिलाको र अहिलेमा के फरक छ भन्दाखेरि पहिलाको जुन कोर्सलाई हामीले अहिलेसम्म कन्टिन्यू गरिरहेका छैनौँ। विभिन्न किसिमको जुन कोर्स डिजाइन गर्ने, रिकोर्स डिजाइन गर्ने कामहरू चाहिँ हामीले गरिरहेका छौँ। र त्यो गर्दाखेरि चाहिँ एउटा के हामीलाई सजिलो भएको छ भन्दाखेरि सहभागीहरूको अपेक्षालाई पुरा गर्ने हिसाबले हाम्रो आफ्नो पनि एफोर्ट चाहिँ त्यहाँ राम्ररी लागेको हुन्छ। र सहभागीहरूले जाने क्रममा स्टाफ कलेजको ट्रेनिङ सकाएर उहाँहरू मतलब निस्किनु हुँदाखेरि एउटा उहाँहरूले फिडब्याक के पनि दिनुहुन्छ भन्दा मतलब सुरुमा आउँदाखेरि चाहिँ अलिकति मेरो करियर डेभलपमेन्टको लागि केही त्यही नम्बरको कुरा गर्नुभयो सरले, त्यो हो, तर त्यो थियो पनि, त्यो हो पनि। तर त्यसको सँगसँगै हामीले धेरै कुराहरू, नयाँ कुराहरू हामीले सिक्यौँ। एउटा कुरा महत्त्वपूर्ण कुरा भनेको, अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ विभिन्न अर्गनाइजेसनबाट एक ठाउँमा आएर त्यसरी जुन हामी 30 वर्किङ डेजको ट्रेनिङ गर्छौँ नि हैन, एक किसिमको मतलब विभिन्न अर्गनाइजेसनसँग उहाँहरूको आत्मीयता बढ्ने, मतलब इन्टरपर्सनल रिलेसनसिप डेभलप हुने हैन, त्यो पनि उहाँहरूको लागि हामीले अरू ठाउँमा गएर पाउने कुरा होइन भन्ने कुरा पनि उहाँहरूले त्यो अनुभव पनि गर्नुहुन्छ कि त्यो पनि एक किसिमको हाम्रो जुन स्टाफ कलेजको एउटा उपलब्धि हो भन्ने मलाई लाग्छ।
अब विश्वमा अनेक खालका समस्याहरू आइराख्ने रहेछन्। यति बेला हामी विश्व महामारी भोगिराखेका छौँ कोभिड-19 को। यसले गर्दाखेरि पक्कै पनि यो तपाईँहरूको प्रशिक्षण प्रभावित भएको पनि होला। अघि म्याडमले प्रविधिको कुरा त गर्नुभयो, त्यो कक्षा सञ्चालनको एउटा क्लासरुमभित्रको कुरा गर्नुभयो। अब भर्चुअल क्लासबाट चलाउनु पर्ने स्थिति पनि आउने जस्तो देखिँदैछ। अब तपाईँ एउटा कार्यकारी निर्देशक हुनुहुन्छ, उपनिर्देशक हुनुहुन्छ, तपाईँले चाहिँ अब त्यो प्रविधिको लाई कसरी प्रयोग गर्ने, अब कस्ता योजनाहरू अगाडि बढाउने सोच बनाउनु भएको छ?
पक्कै पनि अब यो कोभिड-19ले ल्याएको जुन असहज परिस्थिति छ त्यसले हामीलाई पनि असर गरेको छ र असर गरे मतलब अहिले हामीले त्यसलाई कसरी अगाडि बढ्ने भन्ने क्रममा चाहिँ अहिले चाहिँ हामी भर्चुअल्ली हामी जुन अनलाइनको रूपमा चाहिँ त्यसलाई हामी डेभलप गर्दैछौँ र सुरुवात पनि हामीले गरिसकेका छौँ। र यो नलेज स्किल ट्रान्सफर अब जुन किसिमको फिजिकल्ली रूपमा हुने गरेको थियो, अब त्यसलाई चाहिँ भर्चुअल्ली र अनलाइनमा हामीले गर्दाखेरि कस्तो किसिमको मोडालिटी युज गर्ने, कसरी त्यसलाई चाहिँ हामीले चाहिँ डिजाइन गर्ने, त्यसको चाहिँ इभ्यालुएसनदेखि लिएर त्यसले चाहिँ पार्टिसिपेसनदेखि लिएर धेरै कुराहरू जुन छन् त्यसलाई चाहिँ कसरी चाहिँ यसलाई चाहिँ अझ बढी चाहिँ व्यवहारिक र बढी प्रभावकारी बनाउने त्यसतर्फ चाहिँ हामी चाहिँ अहिले लागिरहेका चाहिँ छौँ। अनलाइनको चाहिँ हामीले चाहिँ सुरु पनि गरिसकेका चाहिँ छौँ र यसलाई चाहिँ अझ परिष्कृत गर्दै लाने क्रममा चाहिँ छौँ। हाम्रो पनि एउटा यो नयाँ अनुभव हो, नयाँ प्रयोग हो, किन भन्दाखेरि यो परिस्थिति पहिला आएको पनि थिएन र योभन्दा अगाडि जति पनि हामीले फिजिकल्ली उपस्थिति गरेर डिजाइन गरिएको जुन कोर्सलाई त्यसलाई चाहिँ अनलाइनमा हामीले कन्भर्ट गर्नु पर्दाखेरि त्यही अनुरूपको चाहिँ अनलाइनमा कसरी हामीले सिकाइ बढी व्यवहारिक गर्न सक्छौँ त्यसतर्फ हामीले लागिरहेका चाहिँ छौँ। आशा गरौँ अब यो सधैँ यो परिस्थिति नरहला, तर अहिले हामीले चाहिँ अहिलेको जुन असहज परिस्थितिलाई पनि त्यसलाई आत्मसात गरेर अनलाइन उसमा चाहिँ हामी गइरहेका छौँ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ। नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानले आगामी दिनमा पनि दक्ष प्रशासकहरू उत्पादनका लागि योगदान गर्न सकोस् हाम्रो शुभेच्छासहित यहाँ कार्यक्रमको समय सकिएको छ। हामी यो कार्यक्रमबाट बिदा लिन्छौँ।
धन्यवाद,
नमस्कार।
हस्, धन्यवाद।
नमस्ते।
कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।